हेलो सम्पूर्ण नमस्कार। म चाहिँ अहिले यो चिया, इलामको चियाको बारेमा के छोटो भ्लग बनाएको छु होइन। यो सन् 1848मा ब्रिटिसले होइन युद्ध गर्दाखेरि चाइनादेखि लिएर नेपालमा रोपेको भन्ने एउटा उखान छ उहिले बुढा पाकाहरूको। सो यो जङ्गबहादुरको पालामा चाहिँ यहाँ यो चिया लिएर हिमाली भेगमा, पहाडी भेगमा, जस्तै सरी हिमाली भेग भने पहाडी भेगमा चाहिँ यो चियालाई चाहिँ रोप्ने क्रममा 150 वर्ष अघि जङ्गबहादुर राणाको पालामा यस चियालाई चाहिँ यसरी गरियो। तर हालसम्म इलाममा चियाको त्यति, इलामको चियालाई त्यति राम्रो गुणस्तरीय मूल्य नपाएको किसानको धेरै गुनासो हुन पाइन्छ। र हामीले हाम्रो यहाँ अहिले पहिलाको जनप्रतिनिधिज्यूहरू र हामीले सायद अन्तर्राष्ट्रियमा निर्यात गर्न सक्यो होला। I hope अहिलेको सरकार हुनुहुन्छ बालेन सरकार, उहाँले चाहिँ पक्कै पनि यस हाम्रो इकोनोमिक हिसाबले पनि यो चियालाई चाहिँ वर्ल्डमा फेमस गर्न चाहनुहुन्छ। जस्तै हाम्रो छिमेकी भारतमा दार्जिलिङ टी चिया भनेर वर्ल्डमा छ है, त्यसरी नै हाम्रो पनि एक दिन चाइनाको पनि त्यस्तो चियाको प्रमोट छ। हाम्रो सायद 150 वर्ष पुरानो चियाको पनि एउटा इतिहास छुट्टै छ। यसलाई पनि एक दिन अहिलेको हाम्रो वर्तमान सरकार बालेन सरकारले पक्कै पनि यसरी नै जस्तै दार्जिलिङ टी चिया भनेर प्रख्यात छ, यसरी नै उहाँले पक्कै पनि एक दिन इकोनोमिक्स हिसाबले संसारभर लगेर उहाँले यस चियाको प्रमोट गर्नु छ होला। हामी कृषक र यहाँ इलामवासीको ठुलो आशा छ भनेर मैले एउटा छोटो रिल्स भ्लग बनाएँ। सो हजुरहरूलाई कस्तो लागेको छ, मेरो कमी कमजोरी के छ भने इन्फर्मेसन दिनु होला है। हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ। कस्तो हरियो, कति आनन्द छ क्या चियाको बोट हेर्नु न, वाउ, यस्तो हो नि त चिया भनेको त है। I am so happy आज। अन्त मेरो भ्लग भिडियो हजुर कस्तो लागिरहेछ जानकारी। Okay, bye.